मंगलबार नेपाल ट्रेड युनियन महासंघ जिफन्टले श्रम क्षेत्रबारे गरिएको अध्ययन श्रम अडिट रिपोर्ट सार्वजनिक गर्दै श्रम नियमावली, रोजगार ऐन, योगदानमा आधारित सामाजिक सुरक्षा योजना, न्यूनतम पारिश्रमिक पुनरावलोकन, ब्याङ्क मार्फत पारिश्रमिक भुक्तानी लगायत विषयलाई सरकारले गरेको सकारात्मक कदमको रूपमा देखाएको छ। तर श्रम बजारमा यतिले मात्र चित्त बुझाउने ठाउँ नभएको भन्दै श्रम विवाद समाधानको लागि श्रम आयोगको गठन र सञ्चालन, सबैलाई सामाजिक सुरक्षा प्रणालीमा ल्याउनुपर्ने, न्यूनतम ज्याला दर निर्धारण लगायतका विषयलाई सरकारले ध्यान दिनुपर्ने रिपोर्टमा उल्लेख छ। श्रम कानुनको लागू, कार्यालयमा व्यवसायजन्य सुरक्षा र स्वास्थ्य नीतिको निर्माण लगायत बुँदाहरू आगामी वर्षको मे 1 अगावै पूरा गर्न जिफन्टले सरकारको ध्यानाकर्षण गराएको छ। जिफन्टले मजदुरको हितमा काम गर्न नसक्ने सरकारलाई अन्धभक्त रूपमा समर्थन नगर्ने चेतावनी पनि दिएको छ।
राज्य सत्ता भनेको जहिले पनि शासक वर्गकै समर्थन हुन्छ। त्यस कारणले गर्दा हामी अब यद्यपि हामीले समर्थन गरेको पार्टी, मैले समर्थन गरेको पार्टी सत्तामा दुई तिहाईमा पुरैमा पनि हुनसक्छ, तर पनि उसले गरेका सबै कामहरूलाई वा कसले अन्धभक्त भएर समर्थन गर्ने दायित्व हाम्रो होइन।
जिफन्टले कृषि, निर्माण, पर्यटन लगायत रोजगारी सिर्जना गर्ने क्षेत्रलाई ध्यान दिन पनि सरकारको ध्यानाकर्षण गराएको छ। क्यामेरामा प्रमन डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।